दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण सरोकारको gurusanchar.com अन्तर्गतको पहिलो एपिसोडमा रहेर यहाँसँग कुराकानी गर्दैछौँ। पहिलो वक्ताको रूपमा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका उपमहासचिव शिवहरि घिमिरे हुनुहुन्छ। उहाँसँग रहेर हामीले नेपालको समग्र निर्माण क्षेत्रको अवस्था, आउँदै गरेको नेपाल निर्माण व्यवसाय महासङ्घको 26औं साधारण सभा र 13औं अधिवेशनको विषय, जेनजी आन्दोलन पश्चात मुलुकले निर्माण क्षेत्रमा गुमाएका आस्थाका धरोहरहरू, सरकारी भवनहरू, यसैगरी निजी क्षेत्रका भवनहरूको विषयमा रहेर कुराकानी गर्नेछौँ भने अब त्यस पश्चात यो अन्तरिम सरकारपछि पनि फागुन 21मा अन्तरिम सरकारले चाहिँ चुनाव घोषणा गरेको छ। त्यस चुनाव पछाडि आउने बजेट कस्तो हुन्छ, निर्माण क्षेत्रलाई कसरी समेट्छ भन्ने यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। अब भने मैले हाम्रो अतिथि नेपाल निर्माण व्यवसाय महासङ्घका उपमहासचिव र आउँदै गरेको 13औं अधिवेशनमा महासचिवका दावेदार शिवहरि घिमिरेलाई स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। गुरु सञ्चार .com जुन हाम्रो पोडकास्ट मिडिया सञ्चालन गर्नुभएको छ, यहाँले फेरि हाम्रो निर्माण सरोकार कार्यक्रमलाई पहिलो एपिसोड आजदेखि सुरु हुँदै गइरहेको छ। आम जनताहरू जसले सञ्चारकर्मीको चाहिँ तपाईँको चाहिँ यो हाम्रो कार्यक्रमलाई चाहिँ हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। निर्माण क्षेत्रमा यहाँले पहिलेदेखि नै एकदम पूर्वाधार क्षेत्रमा लागिरहेर आफ्नो कलम चलाउनु भएको र पत्रकारिता पनि दिग्गज पत्रकारिता गर्नुभएको र सफल पत्रकारी भएकोमा यहाँलाई फेरि पनि शुभकामना पनि दिन चाहन्छु।
अब हामीले कुन विषयमा रहेर कुरा गर्दैछौँ भन्ने त एउटा साङ्केतिक रूपमा पनि हामीले केही पहिरन पहिरेका छौँ र मैले पनि केही पृष्ठभूमिमा जोडे नै। अब सुरुवातमा चाहिँ यो जेनजी आन्दोलन पछाडि नेपालका विभिन्न संरचनाहरूमा ठुलो अपूरणीय क्षति पुग्यो। त्यसमा सरकारी भवनहरू पनि थुप्रै जले, निजी क्षेत्रका पनि थुप्रै भवनहरू जले। त्यसलाई चाहिँ नेपालको निर्माण क्षेत्रले कसरी औल्याइरहेको छ? यो क्षति पछाडि त तपाईँहरूलाई भ्याइ नभ्याइ पनि होला, संरचनाहरू फेरि निर्माण गर्नुपर्नेछ, फेरि देशलाई एउटा उचाइमा पुर्याउनु पर्नेछ।
जेनजी आन्दोलनले नेपालमा विनाश सँगसँगै विकास पनि ल्याउला भनेर हामी चाहिँ आशावादी नै छौँ। विनाश त भयो नै, ठुलो विनाश भयो। योलाई चाहिँ अब हामीले आकलन पनि गर्न नसक्ने खालको विनाश हो यो भनेको। एकैचोटि एउटा चाहिँ हावाहुरी हुन्डरी आए जस्तो, एकैचोटि तपाईँको ठुलो तुफान आए जस्तो भयो र यति निमेष भन्छन्, एक निमेषमै सबको चाहिँ नेपालका धेरै धेरै राम्रा राम्रा धरोहरहरू, राम्रा राम्रा पुरातत्व ध्वस्त पनि भए। यो कारण चाहिँ विभिन्न कारणले गर्दाखेरि, यो राजनीतिक कारणले गर्दाखेरि यो यस्तो अवस्थामा आयो। यति लामो समयसम्म यो नेपालले विभिन्न किसिमको राजनीति उतार चढावलाई गर्दै जाँदाखेरि, बेहोर्दै जाँदाखेरि पनि अझै पनि नेपालको चाहिँ नेताहरू अझै सुध्रिन सकिरहेका छैन, यहाँको राजनीति सुध्रिन सकेन, हामी नेपाली पनि सुध्रिन सकेनौँ। किनभने हामीलाई पहिला पहिला संस्कृति पढाइन्थ्यो, पहिला नैतिक शिक्षाहरू पढाइन्थ्यो, त्यो साँच्चीकै अब गुमेको हो कि जस्तो मान भइरहेछ। एकअर्कालाई गाली गर्ने, एकअर्कालाई राम्रोसँग नबोल्ने, अर्कालाई नेगेटिभ तरिकाले मात्रै हेर्ने भएको कारणले यो अवस्था चाहिँ अचम्मै चाहिँ यो तरिकाले आइरहेको छ। यसलाई चाहिँ सुधार भएर यो जेनजी पछिको चाहिँ आन्दोलनले सुधार भएर जाला भन्ने हामी आशा पनि गरेका छौँ। र जेनजी पछिको पुनर्निर्माण चाहिँ सरकारसँग त्यति धेरै तपाईँको बजेटहरू नभएको र पुनर्निर्माणको कामहरू त केही न केही त अहिले चलिरहेको छ, तर पनि त्यो निर्माण व्यवसायीलाई चाहिँ भएका भुक्तानीहरू पनि दिन नसकिरहेको अवस्थामा पुनर्निर्माण चाहिँ त्यति धेरै सुस्त गतिमा भएको छ र त्यो भएका ठेक कन्ट्र्याक्टहरू पनि अहिलेसम्म सरकारले निकाल्न सकेको पनि छैन र त्यति धेरै व्यस्तता चाहिँ अहिले पुनर्निर्माणमा भएको मैले महसुस गरेको छैन। सरकारको ध्यान चुनावतिर गर्न खोजिरहेको छ, पुनर्निर्माणतिर गर्नुपर्ने कुराहरू छन्, देश विकास गर्ने कुराहरू पनि छन्। सुशासनको लिएर आएको अब योभन्दा यो अहिले जेनजी आन्दोलनले सुशासन हुन्छ भने सुशासनको चाहिँ तपाईँको चाहिँ दौडेर आएको चाहिँ त्योले चाहिँ त्यति धेरै चाहिँ तपाईँको चाहिँ त्यो सुशासनतिर पनि फोकस गरेको पाइएको छैन। जुन जस्तो अवस्थामा थियो फेरि त्यो बिर्सिया हो कि जस्तो लागिरहेको छ हामीलाई, त्यस्तो पनि अनुभूति भइरहेको छ। के हो यो? यो त सुशासन त अब पक्का नै तपाईँको चाहिँ यो देशमा भ्रष्टाचार मुक्त हुन्छ भनेर हामी सोचिरहेका थियौँ। हाम्रो पूर्वाधार क्षेत्रमा चाहिँ कुनै पनि हामीले एक अलिकति पनि अनुभूति गर्न सकेका छैनौँ। पूर्वाधार क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि त्यत्तिकै अवस्था त्यस्तै नै छ। त्यसो भएर हामीले जुन जेनजीको आन्दोलन यो युवाहरूको आन्दोलन हो, यो आन्दोलनलाई चाहिँ अझै पनि बुझ्न नसकेको हो कि अहिले सरकार नयाँ सरकार बनेको छ, यो सरकारले त्यसको नसासम्म आउन सकिरहेको छैन, त्यसको जरोसम्म पत्ता लगाउन अझै सकिरहेको छैन। सरकार त बन्यो, तर सरकार बनेर पनि हाम्रा घाइतेहरू जुन अब युवाहरू जुन मृतकहरूको उनीहरूको भावनालाई चाहिँ अगाडि बढाउन सकिरहेको छैन। अहिलेको अनुभव मोटामोटी त्यही छ। तर निर्माण क्षेत्र चाहिँ त्यति धेरै अगाडि चाहिँ त्यस्तो उसँग बढ्न सकेको छैन। कामको त्यो कामै निस्केको छैन, फुर्सदको त फुर्सदै फुर्सद हो। अहिले त
अब यहाँहरूलाई एउटा सकारात्मक सन्देश पनि एउटा मुलुकले चाहिँ प्राप्त गर्न सकेको होला निरङ्कुश शासकहरूका विरुद्धमा होइन, कुशासनका विरुद्धमा। यावत छ नि त प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र, व्यवस्थापिका, कार्यपालिका सबै क्षेत्रहरूमा चाहिँ एकदमै निरङ्कुश शैलीमा अनैतिक तरिकाले भ्रष्टाचारका मुद्दाहरू बाहिर आइरहेका हुन्छन्। अनि अर्को पक्ष चाहिँ यो जेनजीको सरकार आइसके पछाडि तपाईँहरूलाई प्रत्यक्ष प्रभाव परेको एउटा विषय भनेको धेरै ठेक्काहरू तोडियो। ती ठेक्काहरू तोडिसकेपछि निर्माण क्षेत्रले त्यसलाई कसरी लिएको छ? पहिला त तपाईँहरूले पनि आवाज उठाउँदै नै आउनु भएको थियो कि जुन ठेक्काहरूमा बजेट सुनिश्चित गर्न सकिँदैन ती ठेक्काहरू चाहिँ अगाडि ल्याउनु नै उपयुक्त हुँदैन भन्ने तपाईँहरूका कुरा पनि थिए नि।
धेरै लामो समयसम्म भुक्तानी भएको थिएन। अब सरकारले केही भुक्तानी गर्छ कि भनेर अहिले गएको सरकारले भुक्तानी पनि गरेको थियो, पोजिटिभ पक्ष पनि छन्, नभएका होइनन्। त्यति हुँदाहुँदै अहिले जेनजीको आन्दोलनपछि ठुलो हामीलाई एकदम अप्ठ्यारो अवस्था पर्यो। नयाँ सरकार आयो, नयाँ सरकार आएपछि त अब व्यवसायीलाई राहत दिएला, पूर्वाधार अगाडि बढ्ला, नियम कानुनहरू जुन हाम्रा समस्याहरू छन् तिनीहरू समस्या समाधान होला भन्ने सोचेका हुन्छौँ। सार्वजनिक खरिद ऐनको 59 को 8 र 3 जुन निर्माण कार्य निर्माण व्यवसायीको कारणले चाहिँ तपाईँको भयो भने सम्पूर्ण जति काम बाँकी रहन्छ त्यसको निर्माण व्यवसायीले चाहिँ लिनु पर्यो, असुल गर्ने भन्ने व्यवस्था छ। त्यो कारणले गर्दाखेरि रुग्ण ठेक्काहरू बनाएको कारण चाहिँ त पनि एउटा त्यो पनि हो, त्यो हटाउनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि नै माग गऱ्यौँ। हाम्रो कोभिडदेखि नै निर्माण व्यवसायी सम्पूर्ण क्षेत्रहरू थलो पर्दै गएकोमा निर्माण व्यवसायी चाहिँ झन् अझै बढी थलो पर्यो र त्यससम्म आउँदाखेरि तपाईँको ब्याङ्कको ब्याजहरू अत्याधिक भयो, डिजेलको मूल्य रुस युक्रेनको कारणले गर्दाखेरि धेरै बढ्यो, व्यवसाय उठ्न सक्ने स्थिति भएन, निजी क्षेत्रमा ठुलो प्रहार भयो र हाम्रो मूल्य समायोजन पनि पाइएन। निर्माण व्यवसायलाई अप्ठ्यारो स्थिति हुँदै आएको थियो। हाम्रा ठेक्काहरू हामीले कारणले भन्दा पनि 90% कारण नेपाल सरकारको कारणले गर्दाखेरि, सरकारी कारणले गर्दाखेरि साइड उपलब्ध नगराइदिएको, जग्गा उपलब्ध नभएका, भुक्तानीको विषय चाहिँ भुक्तानी दिन नसकेका र बहुवर्षीय ठेक्काहरू जुन बिना बजेटका ठेक्काहरू, बिना आय, बिना तपाईँको योजना नै तपाईँको छनौट गर्दाखेरि यस्तो खालको योजनाहरू छनौट गरे कि राजनीतिक दलको चाहिँ दबाबमा परेका ठेक्काहरू जसको पैसै छैन, 1 अरबको ठेक्कामा 50 लाख मात्रै बजेटले कति वर्ष चाहिँ त्यो काममा गरेर सिद्धिन्छ। निर्माण व्यवसायले कहाँ लिएर आएर काम गरोस्, यो जगजाहेरै भइसकेको छ। त्यस्ता ठेक्काहरू चाहिँ लाई उनीहरूलाई पैसा रकम दिएर चाहिँ तपाईँको अगाडि बढाउने हो कि अथवा साइड उपलब्ध गराउने हो कि, त्योतिर नलागिकन एकतर्फी तरिकाले ढङ्गले ठेक्का तपाईँको चाहिँ तोड्ने काम भएको छ। ठेक्का तोड्ने काम चाहिँ तोड्ने होइन, ठेक्का व्यवस्थापन गर्न जान्न सिक्न पर्यो। उहाँ हाम्रो अहिले हाम्रो तिनवटा मन्त्रालयको चाहिँ मन्त्री हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँ इन्जिनियरिङ पेसाले पनि इन्जिनियरिङ भयो, यो व्यवसाय पनि बुझ्नुभएको मान्छे हो। बुझ्ने भए हुँदा हुँदै पनि सार्वजनिक खरिद ऐन बुझ्नुभएको छ, सबै कुरा बुझ्ने हुँदा हुँदै पनि उहाँले चाहिँ आफ्नो यो राजनीति नयाँ पार्टी गरेर नयाँ जेनजीको आन्दोलन एकातिर छ, नयाँ पार्टी खोलेर नयाँतिर लागि नयाँ ढङ्गले लागिराख्नु भएको छ। उहाँ नयाँ ढङ्गले लागेपछि के छ भन्दाखेरि अहिले ठेक्का चाहिँ तपाईँको एकतर्फीबाट तोडेर व्यवसायलाई बदनाम पनि गरेको छ। यो ठेक्का तोड्ने भने फलानुको ठेक्का तोड्यो भनेको हाम्रो बदनाम पनि हो, यो हामीलाई सही पनि होइन कि वास्तवमा अर्काको बदनाम गरेर हाम्रो कारणले होइन नि त, काम गर्न नसकेको व्यवसायले कारण। यहाँ के भन्दाखेरि यो ठेकेदारले काम गरेन भनेर चाहिँ एउटा चाहिँ भाष्य निर्णय गरेर ठेक्का तोडिँदैछ। ठेक्काको निर्माण व्यवसायले काम नगरेको कारणले होइन, कुनै पनि काम 14 वर्ष 15 वर्षसम्म तपाईँको चाहिँ व्यवसायले काम नगरिकन बस्दैन। सरकारले पनि 1 वर्षको काम 2 वर्षको काम छ भने त्यो 2 वर्षभित्र अथवा 3 वर्षभित्र त्यसको चाहिँ व्यवस्थापन गरिसक्नुपर्छ। ठेक्का तोड्ने भने त्यतिखेर तोडिहाल्नुपर्छ। ब्याङ्क ग्यारेन्टी हाम्रो पर्फर्मेन्स बन्छ, त्यसलाई फर्फिट गर्नुपर्ने तान्न पर्ने चाहिँ ताने हुन्छ। मोबिलाइजेसन ल्यायो भने मोबिलाइजेसन लिए पनि हुन्छ। तर यो निर्माण व्यवसायको कारणले नभएको कारणले विभिन्न समयसम्म म्याथप गर्दै झन् हामी चाहिँ म्याचअप गरेपछि हाम्रो ब्याङ्क ग्यारेन्टी बनाउनु पऱ्यो, इन्सुरेन्स बनाउनु पऱ्यो, अरू खर्च कर्मचारी खर्च हुन्छ, त्यो खर्च हुन्छ नि त। त्योतिर चाहिँ नलाइकन उहाँहरू एकलौटी तरिकाले स्टन्टबाजी गरेर अहिले जुन गर्नुभएको छ त्यो असाध्यै तपाईँको हाम्रो निर्माण व्यवसायलाई घातक र नराम्रो कुरा, एकदम नराम्रो कुरा हो यो। यो हाम्रो लागि चाहिँ राम्रो कुरा नै होइन, पूर्वाधार क्षेत्रको लागि राम्रो पनि होइन, निजी क्षेत्रमाथि प्रहार हो। निजी क्षेत्रले चाहिँ नभइकन कुनै पनि देश विकास गर्न सक्दैन भन्ने कुरा हाम्रो माननीय मन्त्रीज्यूलाई थाहा हुनुपर्ने हो। उहाँ विज्ञ पनि हुनु हो, तर के भन्दाखेरि उहाँलाई कहाँ कसरी के गर्नुभएको भन्ने कुरा बुझेको छैन। ठेक्का त ठिक छ, फरफार गर्नुपर्छ ठेक्काहरू, किनभने यस्तो लामो समय ठेक्का राख्ने होइन, यसबाट जनताहरू लाभान्वित हुनुपर्छ। हामीले ठेक्का ओटेर बस्नुपर्छ भन्ने छैन। हामीले नै भनेर उठाएर आएका छौँ कि हामीले बढी ठेक्काहरू लियौँ, हामी बढी ठेक्का लिएपछि हामी चाहिँ जिम्मेवार हुन सकेनौँ, त्यसो भएर हामीले सीमित 5वटा मात्रै ठेक्का दिनुपर्छ, त्यसपछि गएर ठेक्का व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर हामीले नै हाम्रै आवाजमा माग गरेर लिएर आएपछि अहिले 5वटा निर्माण कार्य भएपछि कुनै पनि ठेक्काहरू 5वटा भइसकेपछि कुनै पनि ठेक्काहरू रुक्न छैनन् र काम पनि अगाडि बढेको छ। अहिले चाहिँ सरकारले पनि यो ठेक्काहरूमा चाहिँ तपाईँको आइआइए वनहरू सबै कुरा चाहिँ क्लियर गरेर धेरै जसो ठेक्काहरू चाहिँ तपाईँको गरेको कारणले गर्दाखेरि पनि काम फर्सोड हुँदै गएको छ। यो के कारणले भन्दाखेरि हो भन्दाखेरि यो अहिले भएका रुग्ण आयोजनाहरूलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नैपर्छ, किनभने यो राखेर पालेर चाहिँ त हामीलाई पनि राम्रो होइन, तर व्यवसायीलाई बदनाम गरेर चाहिँ ठेक्का तोड्ने भन्ने शब्द राखेर एकदम तपाईँको चाहिँ लगभग लगभग 300 जति चाहिँ ठेक्काहरू अहिले यहाँ तोडिरहेका छन् नि, त्यो ठेक्काहरू चाहिँ तपाईँको चाहिँ यसरी तोड्नु होइन कि यिनीहरूलाई सुविस्ताको आधारमा ठेक्कालाई फरफारा गरेर निर्माण व्यवसायीले गरेको कामको भुक्तानी दिएर निर्माण व्यवसायलाई पनि बिदा गर्ने र अर्को नयाँ कन्ट्र्याक्ट निकाल्न पर्ने हुन्छ। नत्र भने फेरि के भन्दा निर्माण व्यवसायले फेरि अब पाउनु पर्ने मुद्दा हाल्नुतिर जान्छ, त्यो झन् तपाईँको गिजल्लो हुन्छ। त्यसो भएर यसलाई एउटा नयाँ निकास तरिका गर्नुपर्ने हुन्छ। नयाँ सरकार आएको छ, हामी आशावादी अझै पनि हाम्रो सरकार भनेको अभिभावक हो। अभिभावकले काहीँ गल्ती गरेको अभिभावकले पनि गल्ती गर्न सक्छ, नगर्ने होइन, उहाँ पनि सुध्रिने मौका पाउनुपर्छ भन्ने हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको पनि धारणा छ। हामी त्यस अन्तर्गत हामी बढिरहेका छौँ र यो सबभन्दा खराब भनेको 59(8लाई चाहिँ छिटोभन्दा छिटो हटाइदिएर ठेक्कालाई चाहिँ सुविस्ताको आधारमा अन्त्य गर्यो भने समस्याको समाधान पनि हुन्छ।
त्यसो भए यो अब जेनजी आन्दोलनपछि तपाईँहरूका माग पनि छन् केही होइन? अब यो जेनजी आन्दोलन पछाडि चाहिँ एउटा तपाईँहरूले योगदान पनि गर्नुपर्ने स्थिति देशलाई छ। सरकारले एउटा क्युआर कोड पनि सार्वजनिक गर्यो होइन, सबै क्षेत्रबाट हातेमालो गरेर सरकारलाई सहयोग गर्नुहोस् भनेर। तपाईँहरूले चाहिँ के कन्ट्रिब्युट गर्नुभयो सरकारलाई?
हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ होइन कि सम्पूर्ण देशैभरिका तपाईँको निर्माण व्यवसायीहरूबाट जम्मा भएको 0.1% जुन हाम्रो कोषमा जम्मा हुन्छ, त्यो कोषलाई चाहिँ हामीले 1 करोड चाहिँ हामीले यो पुनर्निर्माणको लागि हामीले दिएका छौँ। र साथै सम्पूर्ण जिल्लाहरूमा, धेरैजसो जिल्लाहरूमा निर्माण व्यवसायीहरू, जिल्ला निर्माण व्यवसायीहरूको जहाँ जहाँ जलेको छ, प्रहरी प्रशासन भवनदेखि लिएर उहाँहरूको चाहिँ तपाईँको बिल्डिङ, अनि त्यसपछि गएर कम्प्युटर ल्यापटपहरू हामीले दिनेदेखि लिएर तुरुन्त तुरुन्त सञ्चालन गर्न, अफिस सञ्चालनको लागि के आवश्यक हुन्छ तत्कालै चाहिँ हामीले सम्पूर्ण धेरैजसो जिल्लामा हामीले त्यो कामहरू गऱ्यौँ। सामाजिक कामहरू धेरै कामहरू हामीले गरेका छौँ। नेपालका निर्माण व्यवसायी साथीहरूले जिल्ला जिल्लामा गएर हामीले चाहिँ अप्ठ्यारो परेका साथीहरूलाई जहाँ जहाँ छ तिनीहरूलाई हाम्रो शान्ति सुरक्षा पनि हामीलाई आवश्यक पर्छ। सम्पूर्ण ठाउँहरूमा हामीले धेरै ठाउँहरूमा हामी उदाहरण दिन सक्छौँ। विराटनगरमा त तुरुन्त तुरुन्त निर्माण भोलिपल्ट नै तपाईँ गएर उहाँहरूले आफै बेलचार उठाएर तुरुन्त 15 दिनभित्र कार्यालय नै सञ्चालन गराइदिनु भयो भने यो हामीले हाम्रो अप्ठ्यारोमा परेको बेलामा सरकारलाई सहयोग पनि गर्नुपर्छ। हामी नेपालको निर्माण व्यवसायी खालि नाफा मात्रै कमाउन र गर्न मात्रै होइन, हामी सामाजिक उत्तरदायित्व हाम्रो काँधमा पनि छ। त्यो हामी पक्का पनि हाम्रो जिम्मेवारहरू हामी अगाडि बढाउँछौँ र बढाउँदै पनि गइरहेका छौँ। नेपालको निर्माण गर्ने भनेको नेपालको निर्माण व्यवसायले नै हो, बाहिर आएर बाहिरकाले आएर नेपाल बनाउँदैनन्। त्यो हामी सबैलाई जगजाहेरै छ र हाम्रा नेताज्यूहरूले पनि त्यो नेपालको निर्माण गर्ने निर्माण व्यवसायले नै हो भन्नुहुन्छ उहाँहरूले, तर त्यसको भाषा चाहिँ प्रयोग गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्न सक्नुभएको छैन। नीति नियम बनाउने त पक्का पनि नेताज्यूहरूले होला नि, तर कस्तो छ भने उहाँहरूलाई पनि जितेर आइसकेपछि के हुन्छ यो नेपालमा खोइ हुनसक्छ कर्मचारी तन्त्र अलिकति हाबी बढी हाबी भइरहेको छ।
हजुर।
कर्मचारी तन्त्रले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ यो के अरे लेनदेन घुस खान सिकायो कि के गर्न सिकायो कि अनियमित गर्न सिकायो कि, हाम्रो त्यस्तो पो भान भइरहेको छ त। यो त गर्नुपर्ने तपाईँको चाहिँ नीति नियमहरू पुरा गर्नुपर्ने, त्यो चाहिँ कस्तो हुन्छ के छ अप्ठ्यारो भनेको चाहिँ गर्नुपर्ने, त्यतिर चाहिँ तपाईँको जानी जानी पनि तपाईँ कुनै पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाएको देख्दैनौँ।
केही साथीहरू एकदमै तपाईँको चाहिँ एकदम बुझ्नुभएको छ, जरैदेखि कुरा बुझ्नुभयो, तर अझै पनि अहिले पनि यो त अहिले त जेनजी पछिको त कर्मचारीको सरकार हो नि त।
हो,
कर्मचारी सरकारले नबुझ्ने भनेको त हुँदै हुँदैन। सम्पूर्ण तपाईँको हरेक समस्या छ, विज्ञ हुन्छ, तर विज्ञ हुँदा हुँदै पनि के भन्दाखेरि उहाँहरूले पनि तपाईँको त्यसको लय पक्राउन सक्नुभएको छैन।
झन् विज्ञ सरकार हो।
म केही कर्मचारी यति राम्रो असल हुनुहुन्छ कि उहाँहरूले एकदम राम्रो काम पनि गर्नुभएको छ, म त्यसलाई उहाँहरूलाई सल्युट पनि गर्छु। तर थोरै कर्मचारीहरूले चाहिँ तपाईँको के भन्दाखेरि यो भ्रष्टाचार मुक्त गरौँ, भ्रष्टाचार एकदम उचाल्ने, कर्मचारीहरूलाई पनि नेतालाई पनि उचाल्ने, अरूलाई पनि उचालेर तपाईँको झन् तपाईँको भ्रष्ट भ्रष्ट बनाउँदै जानुभएको छ। त्यसको विरोध चाहिँ हामी निर्माण व्यवसायी महासङ्घले पटक पटक हामीले किटानी साथ पनि गरेका छौँ। त्यति हुँदाखेरि पनि तपाईँको चाहिँ यो पूर्वाधार क्षेत्रको भ्रष्टाचार पनि रोक्न सकिरहेको छैन। त्यस कारणले विकास निर्माण पनि अगाडि बढ्न सकेको छैन है। किनभने हामी त क्वालिटी काम गर्नुपर्छ नि त, निर्माण व्यवसायले क्वालिटी काम गर्नुपर्छ।
अब
लो बिडिङ गरेर हाम्रो क्वालिटी काम क्वालिटी नहुने भन्ने कुरो क्वालिटी हुँदैन। लो बिड भनेको अहिले 40% 50% हालेर कुनै पनि हामी काम जसले जसले म काम लगाउँछु भने पनि त्यसले गर्न सक्दैन।
हजुर,
कुनै पनि चिजहरूको सही मूल्य हुन्छ। सरकारले पनि आफ्नो इस्टिमेट गर्दाखेरि सही इस्टिमेट गर्नुपर्छ। गिटी बालुवा कहाँबाट के ल्याउने भन्ने कुरा सम्पूर्ण इस्टिमेट जिल्ला दर रेट बनाउँदाखेरि सही दर रेट गरिदियो भने र त्यसमा व्यवसायीले पनि सही दर रेट हाल्नुपर्ने हुन्छ। अहिले के छ भन्दाखेरि जति पनि बिलो हाल्न पाउने र जति बिलोलाई मात्रै स्वीकृत गर्ने व्यवस्थाको कारणले गर्दाखेरि निर्माण व्यवसायी धराशायी हुँदै गएको छ। यसको लागि तपाईँको चाहिँ यो कति पर्सेन्ट हो, 10% हो कि 15% हो कि 20% हो, कति पर्सेन्ट हो, त्योभन्दा बिलो नजानेर त्यसमा एभरेज बिडको चाहिँ आयो भने क्वालिटी काम, समयमा गुणस्तरको निर्माण कार्य, कसैलाई पनि तपाईँको ल तैँले चाहिँ म्याचअप गरेर काम गर्छ गर्नुपर्छ भन्दैन। उनीहरू डबल सिफ्टमा काम गर्न पनि तयार छन्। डबल सिफ्टमा काम गर्नको लागि एउटा वातावरण बनाउनु पऱ्यो, सरकारले शान्ति सुरक्षा दिनु पऱ्यो। अब बत्ती बिजुली पानी सानीको व्यवस्था त सरकारले मिनिमम त गरिदिनु पऱ्यो नि। त्यति गरेपछि व्यवसायले टाइममा पनि काम गर्छ।
यो लो बिडको कुरा निकाल्नुभयो कि बिचमा होइन?
हजुर,
अब खासमा हाम्रो नेपालको निर्माण क्षेत्रको समस्या भनेको एउटा लो बिड पनि हो। तर एउटा प्रसङ्ग जोडौँ, यही आन्दोलनको कारणले झन्डै नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस पछाडि उद्योग परिसङ्घ लगायतका निकायहरूले सरकारलाई एउटा अनुमानित क्षतिको विवरण पनि बुझाएका थिए। झन्डै 80 अर्बको एउटा अनुमानित क्षति भएको भनेर। त्यो चाहिँ सार्वजनिक निजी क्षेत्रको संरचनाहरू जलिसके पछाडिको क्षतिको कुरा गर्दैछु म। तर अब सरकारी संरचनाहरू बनाउँदा चाहिँ तपाईँहरूले अहिले लो बिडमै गर्नुपर्ने स्थिति छ कि, किनभने सरकारले सहयोग मागिराखेको छ। यस्तो परिस्थितिमा चाहिँ लो बिड तपाईँहरूलाई कत्तिको स्वीकार्य हुन्छ कि?
होइन, यस्तो छ, हामी जे होस् निजी क्षेत्र भनेको जसले जहाँ जस्तो पनि नाफा चाहिँ हेर्ने हो संस्था हो। वो देशलाई आपत परेको बेला सहयोग गर्नुपर्छ भने सहयोग भनेको अर्को कुरा हो, व्यवसाय भनेको अलि अर्को विषय हो, अलि फरक पऱ्यो। र यो मैले एकदम तपाईँको 30% 40%को काम गरेर म क्वालिटी काम गर्न सक्छु, म क्वालिटी दिन्छु, त्यो किसिमको टाइममा सिद्ध्याउँछु। मैले लेबरहरूको हाम्रो मजदुरहरूको जुन भुक्तानी गर्नुपर्ने छ त्यो भुक्तानी समयमा दिन सक्छु, ब्याङ्कको किस्ताहरू म समय दिन सक्छु। र हामीसँग 20 लाखभन्दा बढी मानिस रोजगारमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ समयमा पैसा दिएन भने हामीसँग यो निर्माण उद्योग भनेको उद्योगहरू पनि उद्योग हो। हामीसँग सम्बन्धित तपाईँको सिमेन्ट डन्डी, बिटुमिन, अरू कच्चा पदार्थ, इँटा, ढुङ्गा, गिटी, बालुवा सम्पूर्ण निर्माण सामग्री उपयोग गर्ने हामी नै हो। हामीले उपयोग गरेन भने अरूले गर्न सक्दैन। लो बिडिङ गरिसकेपछि मार्केट यति खराब हुन्छ कि यति हुन्छ कि त्यो तपाईँको त्यसले क्वालिटीको सामान पनि ल्याउन सक्दैन, क्वालिटी काम पनि गर्दैन। हामीले अहिले कराइराखेका छौँ, बाटोमा हामी कराइराखेका छौँ नि, आज काम गऱ्यो भोलि भत्कियो। उपभोक्ता समिति पनि त्यसमा चाहिँ छन्, अझै त्यसमा जोड्न बाँकी नै छ मैले। तर त्यति हुँदा हुँदै पनि हाम्रो यो लो बिड चाहिँ सबैभन्दा ठुलो रोग हो। लो बिड हटाउन सकिएन भने हाम्रो आज गरेका कामहरूलाई 10औँ वर्ष, 15औँ वर्ष, 20 वर्ष, 50 वर्षसम्म हामीले चाहिँ हाम्रो चाहिँ राख्नुपर्ने हुन्छ, त्यो क्वालिटीमा राख्नुपर्ने हुन्छ। त्यसो भएर त्यो लो बिड गरेर म 40% घटेर म देशलाई चाहिँ के दिन्छु भनेर त्यसले गर्न सक्दैन। भोको मान्छेले त्यसले जस्तो जेसुकै भए पनि भोको मान्छेले के गर्न सक्दैन क्या। गर्न सक्ने भनेको अलिकति खाएर अलिक जोसिलो मान्छेले मात्रै काम गर्ने हो, अलिक स्वस्थ मान्छेले मात्रै गर्ने हो।
हो,
हामी अहिले बिरामी अवस्थामा छौँ, एकदमै अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थाबाट बाहिर निस्किनुपर्ने छ निजी क्षेत्र। त्यो मध्ये पूर्वाधार क्षेत्र सबैभन्दा बढी विकासको चाहिँ खर्च गर्ने यो सेक्टरलाई चाहिँ अगाडि नलाइकन देश विकास हुन सक्दैन। यो देश विकास हुनलाई हामीले अर्को देशहरू हामीले हेऱ्यौँ भने नि 10 वर्षमा 15 वर्षमा कहाँ पुग्यो हुन्छ, कायापलट भयो हुन्छ। हामी आफ्नै उमेर भनौँ 50 वर्ष होला अहिले, जस्तो देखेको थियो मुगली नारायणघाटको बाटो, आज पनि तपाईँको त्यो बाटो हामी हिँडिराखेका छौँ, कुनै पनि परिवर्तन भएको छैन। अहिले पनि हजुरले यहाँ याद गर्नुभयो भने हाम्रा मुगली नारायणघाट मुगलिनदेखि तपाईँको नागढुङ्गाको बाटो अहिले पनि हेऱ्यो भने उहाँहरू कस्तो, हाम्रो पूर्वाधार क्षेत्रका विज्ञहरू कस्तो विज्ञ हुनुहुन्छ।
मुगलिन नारायणघाटसम्म त राम्रो छ, हो, बिजोग छ,
यो बाटोलाई तपाईँको जम्मा गरेर 1 मिटर 1.5 मिटर बाटो बढाएर अहिले चाहिँ तपाईँको चाहिँ एडिबी वर्ल्ड ब्याङ्कको पैसा खर्च गरिराख्नु भएको छ। त्यो बाटो हेऱ्यो भने वास्तवमा रुन मन लाग्छ।
हो,
त्यसलाई तपाईँको पोखराको बाटो चाहिँ 4 लेनको हुने, बुटोल नारायणघाटको चाहिँ बाटो 4 लेन हुने, अरू बाटो चाहिँ 4 लेन हुने।
हुने
जुन बाटो सबभन्दा बढी चाहिँ मान्छेहरू आकर्षण हुन्छ, जुन राजधानी आउनुपर्ने हुन्छ, त्यो बाटो तपाईँको डेडिकेटेड 2 लेन, हेर्नुहोस् डबल लेन, कस्तो विडम्बना। 3 वर्ष 4 वर्ष भइसक्यो अहिलेसम्म तपाईँको चाहिँ त्यो बाटो जस्ता जस्तै पनि अहिले खास हामीले त्यस्तो देखाएको छैन, कुनै पनि विकास भएर देखाएको छैन भने यति बेला समयसम्म त तपाईँको चाहिँ 4 लेनको बाटो डबल स्ट्यान्डर्डको लागि 25-30 वर्षको लागि एउटा दिमाग हुनु पऱ्यो नि उहाँहरूको त।
परिवर्तनको महसुस छैन। हजुर,
त्यति अब साधारण पनि दिमाग छैन भने हाम्रो पूर्वाधार साथीहरूले चाहिँ कस्तो किसिमले चाहिँ कस्तो डिस बनाउनुहुन्छ, हाम्रो नेताहरूको चाहिँ दिमाग कहाँ गएको छ? हामी त उहाँहरूको डिजाइनमा काम गर्ने मान्छे पऱ्यो।
हो।
हामी भनिराखेका छौँ यो होइन है तपाईँको यो फल हो भनिराखेका छौँ, तर उहाँहरू यस्तो काम गर्नुहुन्छ, कसरी देश विकास हुन्छ ल भन्नुहोस् त हजुरले।
अब एउटा निर्माण क्षेत्रको वर्तमान अवस्था र जेनजी आन्दोलन पछाडि निर्माण क्षेत्रले सामना गर्नु परेका चुनौतीका विषयमा केन्द्रित रह्यौँ। फेरि जोडौँला होइन यस पश्चात। अब बिचमा तपाईँहरूको एउटा चुनाव पनि आउँदैछ, नेपाल सरकारको मात्रै होइन, नेपाल सरकारको एउटा काम गरिरहेको एउटा निजी क्षेत्र नेपाल निर्माण व्यवसायी महासङ्घको 13औँ अधिवेशन र 26औँ साधारण सभा यही माघ 15, 16 र 17 गते 3 दिन तपाईँहरूले विभिन्न कार्यक्रमहरू गरेर विभिन्न प्रतिनिधिहरूलाई सहभागी गराएर गर्दै हुनुहुन्छ। कति प्रतिनिधि सहभागी हुनुहुन्छ, पर्यवेक्षक कति आउनुहुन्छ, ठुलै चुनाव हुन्छ तपाईँहरूको पनि होइन, बडो त्यहाँ एउटा रोचक दृश्यहरू देख्न पाइन्छ।
हो,
नेपालका निर्माण व्यवसायीहरू त कतिपय त सेलिब्रेटी पनि भइसक्नु भएको छ, नराम्रो काम गरेर पनि कोही राम्रो काम गरेर पनि हुनुभयो होला।
राम्रो काम।
अलिकति यो पनि कस्तो होला नेपाल निर्माण व्यवसायिक महासङ्घको चुनाव, अनि मैले कुरा गरिराखेको पात्र जो शिवहरि घिमिरे हुनुहुन्छ, उहाँ पनि महासचिवको दावेदार हुनुहुन्छ। अलिकति चुनावी प्रसङ्ग र यहाँको उम्मेदवारीको विषयमा कुरा गरौँ।
नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको 7 प्रदेश 77 जिल्लामा हाम्रो सङ्गठन एकदम विस्तार भएको र सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ जे भए पनि यो निर्माण व्यवसायीहरू रहनुभएको ठाउँ यो चाहिँ हाम्रो छाता सङ्घ संस्था लगभग लगभग 35,000 निर्माण व्यवसायीहरू अहिले दर्ता हुनुभएको छ। उहाँको सम्पूर्णको हाम्रो छाता सङ्गठन हो। व्यवसायीहरूको सम्पूर्णको चाहिँ अहिले यो साधारण सभा भनेको महाअधिवेशन भनेको चाहिँ त्यहाँ हाम्रो भएका समस्याहरू, त्यहाँ भएका हामीले गर्नुपर्ने सुधारहरू, तिनीहरूका चाहिँ नीतिगत छलफलहरू, सबै कुराहरू त्यहाँ महाधिवेशनमा छलफल गर्ने हुन्छ। र सम्पूर्ण देशैभरिका लगभग लगभग 1000 जना प्रतिनिधिहरू हुन्छ भने पर्यवेक्षक नै त्यत्तिकै डबलै सङ्ख्यामा पर्यवेक्षकहरू र अरू हेभी इक्विपमेन्टहरू, अरू व्यवसायहरू, सिमेन्ट उद्योगीहरू, विभिन्न मिडियाहरू र अरू यस पूर्वाधार क्षेत्रका विज्ञहरू पनि त्यसमा भाग लिनुहुन्छ। र यसबाट चाहिँ हाम्रो नेपालको अहिले भएका कानुनहरू, विद्यमान कानुनहरूको विषयमा विभिन्न छलफलहरू हुन्छ। अब चुनावको कुरा आयो, चुनाव त अब यो लोकतान्त्रिक विषयमा चाहिँ चुनाव नहुनुमा सर्वसम्मत होस् भन्ने कुरा जसको पनि चाहना हुन्छ। सर्वसम्मत हुन सकेन भने हाम्रो त सर्वसम्मतै हो नि, किन व्यवसायिकहरू किन गर्ने भनेर हुन्छ। अहिलेको अवस्था पनि राम्रो छैन, सर्वसम्मति भएर जाओस् भन्ने कुरा नै हाम्रो शुभकामना नै हो पनि, हामी प्रयत्न पनि त्यसमा रहन्छ। तर त्यति हुँदाहुँदै पनि अहिले अब हामीले देखेका पनि अहिले चुनावमा देखेका दुवै तिनै पक्षहरूमा चाहिँ हामीले अब नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर आङदोर्जे लामा हुनुहुन्छ, फेरि उहाँ फेरि लामो समयसम्म काम गर्नुभएको हुन्छ भने अर्को एकजना चाहिँ हाम्रो निकोलस पाण्डेज्यू, उहाँ पनि निर्माण क्षेत्रमा ठुलो कम्पनी उहाँको पनि र निर्माण क्षेत्रमा राम्रो काम गर्नुभएका युवा व्यवसायी पनि हुनुहुन्छ।
उहाँले पनि त्यत्तिकै उहाँको पनि महासङ्घमा त्यत्तिकै योगदान छ। यसै गरेर हाम्रो अहिलेको चाहिँ महासचिवज्यू हुनुहुन्छ, उहाँले पनि आफू म अध्यक्षको लागि उम्मेदवार हुँ भन्नुहुन्छ। उहाँ पनि लामो समयसम्म नेपाल व्यवसायी महासङ्घमा बसेर काम गर्नुभएको। यसै गरेर अरू आकाङ्क्षीहरू पनि धेरै हुनुहुन्छ, किनभने यो ठाउँमा चाहिँ आकाङ्क्षीहरू धेरै छन्।
हजुर, मुख्य दावेदार चाहिँ एडी लामा, निकोलस पाण्डे।
दावेदार चाहिँ हामीले अहिले मोटामोटी हाम्रो पाण्डेलाई चाहिँ हामीले अहिले चाहिँ देखिरहेका छौँ मुख्य दावेदार।
हजुर,
उहाँहरूले व्यवसायको हकहितको बारेमा राम्रो कुराहरू उठाउन सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ, व्यवसायको मागहरूको बारेमा हुन्छ। साना निर्माण व्यवसाय अहिले जुन मैले 35,000 निर्माण व्यवसायीको कुरा गरेँ, उहाँहरूको मागलाई चाहिँ हामीले गर्नुपर्ने छ। अहिले सबभन्दा बढी पीडा चाहिँ तपाईँको साना व्यवसायीहरूलाई भएको छ। साना व्यवसायीहरूको चाहिँ जुन बजेट थियो त्यो बजेटै तपाईँको अहिले कटौती गरिदिएको छ। हेर्नुहोस् त, अहिले 3 करोडसम्मको चाहिँ काम चाहिँ जुन सङ्घीय सरकारको मार्फतको कामहरूलाई त्यसलाई अहिलेको बजेट गरेको छ। यसै गरेर फेरि धेरैभन्दा धेरै तपाईँको स्थानीय तहमा चाहिँ निर्माण व्यवसायहरूको चाहिँ उत्पादन गरिदिएको छ, त्यहाँ धेरै व्यापक कम्पिटिसन गरिदिएको छ। त्यसलाई रोक्न पर्ने छ, त्यसलाई एउटा व्यवस्थापन गर्न पर्ने छ। त्यसलाई साना व्यवसायीहरूको चाहिँ हकहितको लागि चाहिँ 5 करोडसम्म चाहिँ फ्री गरेर जुन 5 वर्षभन्दा पहिलाका व्यवसायीलाई त्यो काम गर्ने र अहिले नयाँ आएका साथीहरूलाई, नयाँ व्यवसायीलाई नयाँ सिक्न पर्ने हुन्छ, उहाँहरूले धेरै काम गर्नुपर्ने हुन्छ। उहाँहरूलाई पनि व्यावसायिक बनाउनको लागि 5 वर्षसम्म उहाँहरूलाई 50 करोडसम्मको काममा चाहिँ उहाँहरूलाई फ्री कम्पिटिसन गराउने, अरू बाँकीलाई चाहिँ 5 करोडसम्मकोलाई चाहिँ अहिले दिनुपर्ने अवस्था त्यो चाहिँ दिनुपर्ने हुन्छ उहाँहरूलाई। किनभने र त्यसमा चाहिँ अहिले मैले अघि नै भनिसकेँ, यो लो बिड गरेर हुँदैन, त्यसलाई एभरेज बिडमै गरेर चाहिँ र धेरैभन्दा बढी कन्ट्र्याक्ट पनि निकाल्नु पर्यो, साना कन्ट्र्याक्टहरू निकाल्नु पर्यो। किनभने जति व्यवसाय धेरै निकालेपछि त राज्यले चाहिँ बच्चा पाउने, बच्चालाई तपाईँको खाना नदिनु त भएन नि, उहाँहरूलाई हुर्काउने जिम्मा पनि सरकारको हो। उहाँहरूलाई तपाईँको सानो सानो कामहरू पनि स्थानीय तहमा हुन्छ, कहाँ हुन्छ तपाईँको त्यो चाहिँ कामहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यो एउटा काम छ भने हाम्रा यो सम्पूर्ण व्यवसायीहरूलाई एकीकृत गर्न पनि काम हाम्रो अहिले व्यवसायी एकता पनि आवश्यक छ। किनभने अहिलेको बेलामा यो ठेक्का तोडेर मात्रै मैले अघि नै त्यसको विषयमा मैले भनि नै सकेँ होइन। र निर्माण व्यवसायलाई निर्माण उद्योगमा परिणत गर्नुपर्ने छ अहिले, किनभने हाम्रो साख अहिले गिरेको छ, हामी अहिले हाम्रो शिर निहुरिएको छ, अब यसलाई उच्चो बनाउनु छ। यो उच्चो बनाउनलाई अहिलेको नेतृत्व, अब आउने नेतृत्व सफल हुन्छ होला। हामी यसभन्दा अगाडिका हाम्रो आदरणीय अध्यक्ष रवि सिंहज्यूले यति राम्रो कुरा कामहरू गर्नुभएको छ, तर फल उपलब्धि चाहिँ हुन सकिरहेको छैन। फल चाहिँ फलिरहेको छ, झपक्क फलिरहेको छ, त्यसलाई टिप्न पाइरहेको छैन, टिप्न सकिरहेको छैन। किनभने सरकारले, हामीले त सरकारको आशा मात्रै काम गर्ने त होइन नि, हामीले त हाम्रा कुराहरू ठाउँमा पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, विभागीय मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई सम्पूर्णलाई भनिसकेका छौँ, पुगिसकेका छौँ, तर त्यसको फल चाहिँ अब टिप्ने बेला भएको छ, टिप्निराख्न सकिरहेका छैनौँ। अब मलाई लाग्छ अब केही समयमा चाहिँ हामी त्यसमा सक्सेस हुनेछौँ।
भनेपछि दुई कार्यकाल यहाँहरूको रवि सिंहको अध्यक्षतामा बित्यो। अहिले पनि नेतृत्व तहमा तपाईँहरू पनि हुनुहुन्छ होइन? चुनावभन्दा अगाडि, चुनाव पछाडि अब एक खालको रिजल्ट आउला।
होला।
के के काम भएको महसुस चाहिँ तपाईँहरूले गर्नुभयो यो दुई कार्यकालमा?
सबैभन्दा ठुलो कुरा त के त, निर्माण व्यवसाय यो ठेकदार भन्ने शब्ददेखि लिएर तपाईँको निर्माण व्यवसायी चाहिँ ले नै गल्ती गरेका हुन्, यो नै काम नगरेका हुन् भन्ने कुराहरू थियो। त्यो विषय के थियो भन्दा सरकारले भुक्तानी 1.5 वर्षसम्म तपाईँको भुक्तानी दिन सकेन। 1.5 वर्षसम्म भुक्तानी नदिएको कारणले कस्तो अवस्था पर्छ त्यो कुराहरू चाहिँ हामीले जन जनसम्म हामी पुर्याउन सफल भयौँ। निर्माण व्यवसाय कारणले होइन यो भएको समस्या। गिटी बालुवाहरू तपाईँको चुल्ठी मुन्द्रेको मात्रै चाहिँ अब ऊ छ, अहिलेसम्म क्रसरहरू अझै पनि सरकारले क्रसरहरू व्यवस्थापन गर्न सकेको छैन। त्यसलाई हामीले नीतिगत कुराहरूमा हामीले पुर्याएका छौँ, ठाउँमा जहाँ हो त्यहाँ पुर्याएका छौँ। ब्याङ्कहरूको ब्याज अत्यन्त चर्को थियो र अहिलेको अवस्था कस्तो आयो भने कोभिडपछि लगातार तपाईँको चाहिँ यो एकदम भयावह स्थिति आयो। रुस युक्रेनको युद्धले गर्दाखेरि 80 रुपियाँको डिजेल 180 रुपियाँमा लिन बाध्य भयौँ। हामीले प्राय मूल्य समायोजन दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी अगाडि बढ्यौँ। सरकारी कर्मचारी उहाँहरूले पनि एग्री गर्नुभयो, हामीसँग सम्झौता पनि गर्नुभयो, हामी मूल्य समायोजन पनि दिन्छौँ, व्यवसायको यो समस्याहरूको हो रहेछ भन्नुभएको। तर सबै कुराहरू हामीले चाहिँ गरेका छौँ, नीतिगत कुराहरूमा यति धेरै सुधार गरेका छौँ कि सबभन्दा ठुलो कुरा चाहिँ हामीले गरेका, हामीले चाहिँ हाम्रो कारणले चाहिँ यो EIA नभइकन तपाईँको चाहिँ ठेक्का निस्किन्थ्यो, राजनीतिक दलको चाहिँ तपाईँको हचुवाको भरमा ठेक्का निस्किन्थे। यी सबै कुराहरू बन्द भए। बिना बजेटका आयोजनाहरू चाहिँ हामीले कुनै पनि ठेक्काहरू बरु काम नहोस् तर निकाल्न हुँदैन भनेर भन्यौँ। अहिले तपाईँको बिना बजेटका आयोजनाहरू चाहिँ हुँदैन, कुनै पनि कामहरू काम निकाल्नुभन्दा अगाडि साइट क्लियर गर्नुपर्ने हुन्छ, इम्प्लोयर गर्नुपर्ने कामहरू, कन्सल्टेन्टले गर्नुपर्ने कामहरू, डिजाइनका कामहरू, डिजाइन हचुवाको भरमा डिजाइनहरू हुन्थे। अब साइडमै गएर एक्चुअल डिजाइन भएन भने चाहिँ तपाईँको चाहिँ यो हुँदैन। भेरिएसनहरू चाहिँ अहिले एप्रुभ सरकारले कारणले नगर्दा कारणले चाहिँ तपाईँको यो समस्या आयो। यावत समस्याहरूको चाहिँ हामीले एकदम मसिनो गरेर हामीले केलायौँ, छलफल गऱ्यौँ। यो एउटा चाहिँ पूर्वाधारको लागि एउटा फड्को हो। अब हामी चाहिँ के भन्दाखेरि यो ट्रेनिङहरू पहिला चाहिँ यस्ता यो कार्यक्रम नै हुन्थेन, हाम्रो साथी व्यवसायीहरू प्रशिक्षण हुन्थेन।
हो
हामी चाहिँ सबभन्दा ठुलो कुरो के भन्दाखेरि शिक्षा हुन्थेन हामीलाई। एसपिडी भने के हो, खरिद ऐन भने के हो, यो कसरी कहाँ हुन्छ, यो एग्रिमेन्ट गर्नु भन्दाखेरि दुई पक्ष, इम्प्लोयर र कन्ट्र्याक्टर भनेको दुई पक्ष बराबर लेभल हो क्या। यहाँ के भन्दाखेरि इम्प्लोयर म पैसा दिने, यो सुपेरियर भनेर भनिरहेका छन्, यो पनि तपाईँको चाहिँ सुपेरियर होइनन्। हामी यी विषयहरू सम्पूर्ण हामीले अध्ययन पनि गर्न हामी सफल भएका छौँ। यावत कारणले गर्दाखेरि अब हामी निर्माण व्यवसायीले एक सिफ्टमा होइन डबल सिफ्टमा काम गर्नुपर्छ। अब हामी चाहिँ कुनै पनि कामहरू यस्ता रुग्ण आयोजनाहरू चाहिँ हाम्रा कारणले भएका छन् नि त। रुग्ण आयोजना हामी मात्रै त, हामी त सबै सक्सेस भएको त हाम्रो छैन, हाम्रो कारणले, हाम्रो व्यवसायिक कारणले तपाईँको चाहिँ भएका छन्। त्यो कुराहरूलाई हाम्रो महासङ्घले पनि डटेर विरोध गर्छ। हाम्रा कारणले भएका चाहिँ तपाईँको चाहिँ आयोजनालाई छन् भने जे जे कानुन लगाएर भए पनि तपाईँको कारवाही गरेमा हामी त्यसको लागि कुनै चाहिँ हामी हाम्रो बचाउ गर्दैनौँ। हाम्रा व्यवसायिकको कारणले भएको चाहिँ तपाईँको त्यस्तो छ भने ठेक्का तोड्नलाई चाहिँ हामी अनुरोध गर्छौँ, हामी आफू पनि भन्छौँ। तर व्यावसायिक बाहेक नेपाल सरकारको कारणले भएको अहिले जुन रुग्ण आयोजना छ त्यसलाई चाहिँ अझै पनि म यहाँको पोडकास्टको चाहिँ मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु, म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु कि यसलाई ठेक्का व्यवस्थापन गरेर व्यवसायीलाई चाहिँ मौका दिनु पनि पर्छ क्या।
हो,
यो एकदम अवस्थामा यो व्यवसायले चाहिँ तपाईँको एकपल्ट मौका दिनु पऱ्यो। नेपालमा धेरै निर्माण व्यवसायहरू विदेशीहरू आएर हामीले देख्यौँ त, कमला कञ्चनपुरको बाटो पनि देख्यौँ, बुटोल नारायणघाटको बाटो पनि देख्यौँ, रवि राखे भेडेटारको पनि देख्यौँ, मेलाम्ची पनि देख्यौँ। धेरै आयोजनाहरू विदेशीले भन्दा नेपालीहरूले पनि तपाईँको चाहिँ अगाडि बढाउन सक्छ र छिटो टाइममा काम गर्न सक्छ। नेपाल निर्माण व्यवसायले, नेपालको निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँको परिवर्तन आयो भने नि विकास अटोमेटिक आउँछ, विकास अगाडि बढ्छ।
चुनाव पनि जे होस् निर्माण क्षेत्रसँगै र समस्याहरूसँगै आएर ठोकिन्छ होइन, त्यसैलाई समाधान गर्ने अथवा केही एउटा आयाममा पुर्याउने तपाईँहरूको उद्देश्य हो। अब आउँदै गरेको यो 13औं अधिवेशनबाट तपाईँ पनि महासचिवको दावेदार हुनुहुन्छ, टुङ्गो लागिसकेका त छैन होला।
छैन,
अब तपाईँको उम्मेदवारी किन, फेरि अरू पनि आकाङ्क्षी हुनुहुन्छ होला होइन? त्यो ठाउँमा शिवहरि घिमिरेलाई नै देख्न पाइयो भने हामीले पनि केही नयाँ महसुस गर्न पाइन्थ्यो कि भन्ने एउटा आशाको सञ्चार गर्न तपाईँ सक्नुहुन्छ?
हामी पक्का पनि म सक्छु, किनभने म पनि यो निर्माण क्षेत्रमा 32 वर्ष म यो लगातार काम गरेको छु र मलाई यसको अनुभव पनि छ। म निर्माण व्यवसाय महासङ्घको सदस्य र उपमहासचिव पदाधिकारी भएर पनि काम गरिसकेको भएर यसको अझै अनुभव छ। म धेरै जिल्लाहरू लगभग लगभग 77 जिल्लामध्येमा 70 जिल्ला चाहिँ म आफू पनि घुमेको छु र यसको भौगोलिक कुरा पनि मलाई थाहा छ। र निर्माण व्यवसायको समस्या के हो भन्दाखेरि एक मैले अघि नै भने नम्बर एक म आफू महासचिव भए पनि नभए पनि मैले गर्नुपर्ने काम म चाहिँ पहिले पनि 5वटा काम निर्माण कार्य गर्नुपर्छ भनेर हामीले नै आवाज उठाएको कुरा हो। लो बिडिङ एक नम्बरमा मेरो चाहिँ एजेन्डा नै लो बिडिङ हुनेछ। त्यो लो बिडिङ जसरी भए पनि तपाईँको हामी हटाउनै पर्छ र यो गर्नुपर्छ। र त्यसपछि गएर यो सार्वजनिक खरिद ऐनको यो अव्यवहारिक कानुनहरू, नियम कानुन जुन छ त्यसलाई चाहिँ त्यसलाई तुरुन्त तुरुन्त तपाईँ खारेजै गर्नुपर्ने हुन्छ। यो 59(8) देखि लिएर 3 को चाहिँ जुन दफा छ तिनीहरूलाई खारेजै गर्नुपर्छ। र साना निर्माण व्यवसायहरूलाई काम गर्न धेरैभन्दा धेरै तपाईँको मैले अघि पनि भने यो व्यवसाय भर्खरै नयाँ आएका व्यवसायलाई पनि व्यावसायिक नै बनाउनको लागि उहाँहरूलाई पनि सानो काममा चाहिँ दिएर उहाँहरूलाई पनि बिस्तारै बिस्तारै स्टेप स्टेप गरेर अगाडि बढ्ने र अरू साथीहरूलाई पनि अहिले क्राइटेरिया अलिक घटाएको छ। जोइन्ट भेन्चरको धेरै समस्या छ मेन यहाँ हामी रियल जोइन्ट भेन्चर छैनौँ। यो जोइन्ट भेन्चरको समस्याले गर्दा कर भ्याटमा पनि तपाईँको समस्या छ। यो यावत समस्याहरू सम्पूर्ण हामीले नजिकबाट हामीले बुझेका छौँ र ठुला निर्माण व्यवसायीलाई पनि अहिले हामीले 5 अरबसम्मको कामहरू काम गर्न पाउने हुनुहुन्छ उहाँहरूले पनि। त्यो कामहरूलाई पनि हामीले व्यवस्था अहिले वातावरण बनाइराखेका छौँ नि त, त्यसलाई चाहिँ ठुला कामहरू पनि निकाल्ने, मिडियम कामहरू पनि त्यो अनुसारको निकाल्ने, सरकारले बजेटहरू पनि तपाईँको गर्ने विभिन्न चरणमा हामीले वार्ता पनि गरिरहेका छौँ। र अहिले भएको चाहिँ तपाईँको जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि हामीले चाहिँ सुधारहरू गरिरहेका छौँ। हाम्रो लडाइँ हामी थाक्दैनौँ, हामी लडाइँ लडेकै छौँ।
हामी निरन्तर लडाइँ लड्ने नै छौँ व्यवसायको हक हितको लागि। कुनै पनि समयमा बिहान दिउँसो बेलुका नभइकन जतिखेर पनि हामी तयार भएर व्यवसायको हक हितमा लाग्ने नै छौँ। मेरो आफ्नो व्यक्तिगत स्वार्थको कुरा होइन, हामी व्यवसायमा लागिसकेपछि व्यवसायको हक हितको कुराहरू गर्नुपर्छ। त्यो व्यवसायिक निर्माण व्यवसाय महासङ्घभित्र छिरेपछि कुनै पनि राजनीतिक गन्धहरू चाहिँ आउनु हुँदैन। हामी व्यावसायिक भनेको तपाईँको राजनीतिभन्दा अलिक पर कुरा बिच व्यवसाय हो, किनभने हामी त निर्माण गर्ने हो नि त, निर्माण व्यवसायी हो। हामी कुनै पार्टीको कसैको सदस्य भएर चाहिँ पार्टीको चाहिँ झन्डा बोकेर हिँड्ने होइन, व्यावसायिक काम गरेर हिँड्न पर्ने मान्छेलाई चाहिँ व्यावसायिकै तरिकाले जानुपर्ने हुन्छ। ती कुराहरू यावत भएर व्यवसायको समस्यालाई नै हामीले चाहिँ यसलाई समाधान गर्नको लागि निरन्तर लागिरहेको छ र समाधान पनि गर्नेछौँ भन्ने म यहाँको चाहिँ पोडकास्ट हुन्छ फेरि पनि म विश्वास पनि गर्न चाहन्छु।
जे होस्, तपाईँहरूको चुनाव आन्तरिक जुन प्रतिस्पर्धा हुन्छ त्यो चाहिँ एकदम निष्पक्ष प्रतिस्पर्धा हुन्छ, बाहिरबाट राजनीतिक हस्तक्षेपहरू हुँदैन भन्नेमा हामी र यो पोडकास्ट जसले सुन्दै हुनुहुन्छ त्यसमा चाहिँ निश्चिन्त रहँदा हुन्छ।
एकदम तपाईँको हामी यो चाहिँ फियर तरिकाले चाहिँ गर्छौँ, राजनीति हस्तक्षेपमा हामी गराउँदैनौँ। अहिलेसम्म राजनीति रङ्ग लागेको छैन, कहाँ कहाँ प्रवेश गर्न खोजिरहेका हुन्छन्, तर हामी यसलाई चिर्दै गएका छौँ। र यो महासङ्घ भनेको हाम्रो एकदम निर्माण व्यवसायीको संस्था हो, यो कुनै पनि तपाईँको चाहिँ पार्टीको संस्था होइन। नेपालका निर्माण व्यवसायीहरूको हकहित गर्ने संस्था हो यो। नेपालको निर्माण व्यवसायीको हकहितको लागि कुनै पनि पार्टीको झन्डा बोकेर चाहिँ हकहित हुँदैन। यो विभिन्न नेपालमा कति पार्टीहरू छन्, धेरै पार्टीहरू छन्, यो धेरै पार्टीले पनि तपाईँको काम गर्ने होइन। नेता भनेको चाहिँ तपाईँको राजनेता चाहिन्छ, देश विकास गर्न धेरै नेताहरू आवश्यक छैन। हाम्रो अझै पनि म भन्छु, हाम्रो कुलमानज्यूले चाहिँ जुन उज्यालो बनाउनु भयो उहाँलाई पनि त्यसको लागि सल्युट छ। यसै गरेर निर्माण क्षेत्रमा अहिले उहाँ हाम्रो हेर्ने हाम्रो अभिभावक उहाँ हुनुहुन्छ, उहाँले पनि यो निर्माण क्षेत्र जति मैले अहिले तिन चारवटा कुराहरू गरेर धेरै कुराहरू काम गर्नु पर्दैन क्या निर्माण क्षेत्रमा, अरू गर्ने हामी छौँ, अरू हामी काम गर्छौँ। उहाँले गर्नुपर्ने सार्वजनिक खरिद ऐन नियमले उहाँले भन्नुहुन्छ, फेरि आफै भन्नुहुन्छ यो रुख नहटाएर तपाईँको चाहिँ मैले 5 वर्ष भइसक्यो यो एउटा रुख नहटाएको, यो सार्वजनिक खरिद ऐनको यो यस्तो यो अव्यवहारिक कानुन भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर
भन्नु त भन्नुभएको छ, तर काम चाहिँ गरिदिनु भएन क्या, किनभने अब त ठाउँमा पुग्नु भयो नि त, उहाँ ठाउँमा पुग्नु भएपछि उहाँले काम गरिदिनु पऱ्यो। गरिदिनु भने अरू काम हामी विकासको निर्माणको काम हामीले फेरि गएर सरकारलाई चाहिँ तपाईँको यो विषय यस्ता विषयहरू चाहिँ हामी उठाउँदैनौँ, हामी अगाडि बढ्छौँ। हामी निरन्तर तपाईँको चाहिँ पूर्वाधार क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउनेमा लाग्छौँ। निजी क्षेत्रले अरू बाहिरबाट चाहिँ तपाईँको चाहिँ अब विदेशबाट पनि तपाईँको अरू अरू काम गरेर पनि पूर्वाधार क्षेत्रमा चाहिँ हामीले पुँजीहरू चाहिँ जम्मा गरेर यहाँ हाइड्रो पावरदेखि लिएर पिपिपी मोडलमा पनि नयाँ बाटोहरू नयाँ उहरू चाहिँ हामी काम गर्न सक्छौँ नि त। तर सरकारको नीति भएन, सरकारले चाहिँ तपाईँको व्यवसायको सुरक्षा गर्न सकेन। सुरक्षा गर्ने बित्तिकै तपाईँको देश बुम हुन्छ, अगाडि बढ्छ पक्का पनि।
एक नम्बर त तपाईँहरूलाई नीतिगत व्यवस्था गरेर एउटा छुट्टै निर्माणको कानुन नै बनाउनु पर्ने आवश्यकता खड्किराखेको छ।
हामी त्यसैको लागि नै तपाईँको निर्माण कानुन नै तपाईँको हाम्रो आवश्यक हो। यो 10वटा कानुन यो नेपालमा चाहिँ यो काम गर्ने भन्दा चाहिँ नगराउने कानुनहरू छन्, खालि नेगेटिभ कानुनहरू, कुन कानुनले काट्छ यता काट्छ, अरू कानुनले अरू काट्छ भन्ने मात्रै छ। हेर्नुहोस् त कस्तो विडम्बना छ कि एकदमै अप्ठ्यारो अवस्था।
आशा गरौँ
कानुनले पनि हो, धेरै कानुनहरू भएपछि के भन्छ झन् जडकियो कानुन, एउटा कानुन निर्माण कानुन भएपछि र हाम्रो कन्ट्र्याक्ट हो क्या, कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ, हामी दुईजनाले कन्ट्र्याक्ट सही गरेका हुन्छ नि, त्यो कन्ट्र्याक्टले चाहिँ तपाईँको हाम्रो अरूमा ठेक्का तोड्ने मान्छेलाई चिन्दैन, हामी त इम्प्लोयरलाई चिन्छ, इम्प्लोयरले हो भन्यो र कन्ट्र्याक्टर दुई बिच हो नि त यो त, इम्प्लोयर र कन्ट्र्याक्टरको भएको कारणले इम्प्लोयरले चाहिँ यो कारणले इम्प्लोयर त म्याथ थप गरेको रहेछ, तर यहाँ जबरजस्ती तपाईँको के भन्दाखेरि अहिले आएर चाहिँ यो ठेक्का तोड्ने चाहिँ काम भएको छ, यो कन्ट्र्याक्टभन्दा बाहिरको विषय हो।
अब देश नयाँ जनादेशमा पनि जाँदैछ। फागुन 21मा एक प्रकारको मिति घोषणा भइसकेको छ निर्वाचनको लागि। तपाईँहरूको चुनाव मात्रै छैन, देशले पनि एउटा नयाँ नेतृत्व खोजिरहेको छ। त्यो नेतृत्व मार्फत भएका यावत समस्याहरू सुल्झाउनकै लागि जेनजेड रिभोल्युसन यति ठुलो आन्दोलन भयो, धेरैले ज्यान पनि गुमाउनु भयो। अब फागुन 21मा ठ्याक्कै चुनाव होला नहोला, देशले केही न केही एउटा सोल्युसन समाधान त निकाल्ला नै। फागुन 21मा चुनाव भइहाले पनि त्यस पछाडि फेरि तत्कालै बजेट ल्याउनु पर्ने छ, समय एकदमै कम हुन्छ हैन। बजेट ल्याएर फेरि ती आयोजनाहरूको छाँटकाँट गरेर फेरि त्यसको पनि ठेक्का आह्वान गर्नुपर्ने अवस्थाहरू हुन्छन्। कसरी हेर्नु भएको छ यो चुनाव पछाडि तपाईँहरूको निर्माण क्षेत्रको चाहिँ बजेट कसरी आउला, चुनाव होला कि नहोला, फेरि चुनावै भएन भने तपाईँहरूको क्षेत्र पनि झन् धराशायी हुन्छ कि भन्ने अन्यलताहरू त धेरै छन्।
चुनाव मात्रै पनि भएर भएन, चुनाव भएर पनि एउटा हाम्रो थायी सरकार आउनु पर्यो, नम्बर एकमा हाम्रो, किनभने त्यो थायी सरकार आयो भने न विकास निर्माणको कुराहरूले चाहिँ अलि अगाडि बढाउन सक्छ, एउटा कुरो त्यो छ। अब अहिले त कस्तो भने चुनावको लागि भनेर, पुनर्निर्माणका लागि भनेर हाम्रा बजेटहरू सबै र अरू विभिन्न खर्चहरूमा भनेर त्यसरी चाहिँ हाम्रा बजेटहरू पनि गए। जम्मा गरेर 18-19% सरकारले बजेट चाहिँ छुट्याएको हुन्छ भने अब आउने सरकारले कमसेकम तपाईँको 30-35% चाहिँ पूर्वाधार क्षेत्रमा पैसा छुट्यायो भने बल्ल अगाडि बढ्न सक्छ। त्यसको लागि फन्ड जम्मा गर्नु पर्यो, सरकारसँग पुँजी हुनु पर्यो। सरकारसँग पुँजी हुनको लागि सरकारले पुँजी बनाउने कुराहरू के हो भन्दाखेरि उद्योग धन्दा, कल कारखानाहरू, कुनै पनि तपाईँको प्रदेशहरूमा तिन चारवटा मात्रै उद्योगहरू, ठुल्ठुलो उद्योगहरू धन्दा गरिदियो भने त्यहाँ रोजगार सिर्जना हुन्छ, त्यहाँ पुँजी हुन्छ, त्यहीँ कर हुन्छ। हाम्रो निर्माण व्यवसायमा हामीले काम गरेको कामबाट 30-35% चाहिँ हामीले सरकारलाई, राज्यलाई हामीले चाहिँ कर तिरेका हुन्छौँ। यसरी नै तपाईँको कर कारखानाहरू, उद्योग धन्दाहरू जति बुम हुँदै गयो त्यति नै यो सरकार पनि बलियो हुँदै जाने, राजस्व पनि आउने हो। अब आउने सरकार जुन चुनाव भएर गएपछि हामीलाई यस्तो अराजक नहोस् भन्ने कुरा हुन्छ। हामीलाई छिटोभन्दा छिटो चुनाव भएर बलियो सरकार आएपछि हाम्रो माग पनि पुरा गर्न सक्छ त्यो सरकारले, र विकास निर्माणको लागि पुँजी पनि अगाडि बढाउन सक्छ भन्ने कुरा हामी आशावादी नै छौँ। किनभने हाम्रो नेपालमा विकास गर्न पनि धेरै ठाउँहरू छन्, हामी पूर्वाधारमा धेरै पछि परेका छौँ। अरू सञ्चार क्षेत्रमा अरूमा चाहिँ हामी अगाडि छौँ है। फेरि हामी मिडियाहरूमा पनि हामी मिडियाहरूमा एक स्टेप अगाडि पुगिसक्यो, तर हाम्रो पूर्वाधार क्षेत्र जुन छ त्यसलाई हामीले सस्टेनेबल दिगो भन्छौँ, त्यसलाई दिगो बनाउन सकिरहेका छौँ।
हो,
हामीले बनाएका पूर्वाधारहरू हरित मैत्री हुनु पर्यो, ग्रिन कन्सेप्टका हुनु पर्यो, त्यो किसिमका हामीले बनाउन सकेका। हाम्रा सुरक्षित हुनु पर्यो, हामीले हिँड्नेहरू हामी मात्रै होइन, जनावरहरू पनि तपाईँको हिँड्ने सेफलीहरू हुनु पर्यो। त्यो विषयहरूमा तपाईँको चाहिँ हामीले विभिन्न कुराहरू माध्यमबाट उठाएका छौँ, कुराहरू उठाएका छौँ। अब आउने वर्ल्ड ब्याङ्क एडिबीहरूका कार्यक्रममा उहाँहरू पनि त राख्नुभएको छ, केही न केही राख्नुभएको छ, तर नेपाल सरकारमा त्यस्तो हेल्थ एन्ड सेफ्टी कुराहरू कुनै पनि जोडेको छैन। त्यसलाई पनि ल्याएर बिओक्यूमै नै राख्नुपर्ने हुन्छ। हाम्रो बिओक्यूमै राखिदियो भने हामी त्यो गर्न बाध्य पनि हुन्छौँ र त्यो अनुसार काम पनि हुन्छ। मैले अस्ति भर्खरै पनि एउटा चिनमा चाहिँ जाने मौका पाएको थिएँ। चिन भ्रमणमा जाँदाखेरि सयौँ किलोमिटर हामी हिँड्दाखेरि पनि तपाईँको ग्रिनरी त्यत्तिकै छ, त्यो अनुसार काम गरेको छ। उनीहरू धेरै लामो समयसम्म गरेर काम गरेको होइन नि त। हामीले कुनै पनि पूर्वाधार अहिले हामीले पनि केही साथीहरूले 2 वर्ष 3 वर्ष गर्ने पुलहरू कामहरू 7 महिना 8 महिनामा काम गर्नुभएको छ। गऱ्यो भने त हुँदो रहेछ नि त काम, त नहुने होइन। त्यसको लागि सरकारले चाहिँ एउटा वातावरण बनाइदियोस् भन्ने नै हो। अहिले हामीले चाहिँ नयाँ सरकारले चाहिँ बाट हामी त्यही नै आशा गर्छौँ नि।
अब के होला त, बजेट भएको बजेट चुनावमा खर्च हुने भयो, सरकारले बाहिरबाट ऋण मागिरहेछ, अहिले पनि तपाईँहरूले समाचारहरू सुनिराख्नु भएको छ होला होइन, ऋण माग्ने क्रम जारी छ। अब नेपालको फेरि निर्माण क्षेत्रलाई त फेरि पुनरुत्थान गर्नु पर्यो, फेरि नयाँ निर्माण गर्नु पर्यो, यावत क्षेत्रको लागि त फेरि ऋणै मागेर त चलाउने होला।
होइन, अलिकति देश चाहिँ तपाईँको राम्रो भयो भने, देश चाहिँ अलिकति सुध्रीतिर गयो भने, यो मैले भ्रष्टाचारको अघि पनि कुरा गरेँ, भ्रष्टाचार मुक्त हुँदै गयो भने, अलिक निराकार अलिक कम हुँदै गयो भने पनि बाहिरबाट नि हेर्ने दृष्टिकोणहरू विभिन्न देशहरूले धेरै सहयोग गर्छन् क्या हाम्रो देशलाई। किनभने हाम्रो देश बनाउनलाई धेरै समय लाग्दैन नि, धेरै पुँजी लाग्दैन नि। गिटी बालुवा यहीँ छ, यहीँको उत्पादन यहीँको युज गर्न पाउने भयो, यहीँ तपाईँको हरियाली ग्रिनरी यहीँ छ, हामीले ल्याएर नयाँ बनाउनु पर्ने होइन। यहाँलाई खालि के भन्दाखेरि एउटा व्यवस्थापनको चाहिँ तपाईँको कमजोरी भएको हो र त्यो व्यवस्थापन के भन्दाखेरि सर्ट टाइमलाई मात्रै व्यवस्था भयो। यो 50 वर्षलाई तपाईँको चाहिँ त्यो भिजनै भएन। 50 वर्षको चाहिँ तपाईँको चाहिँ दिमाग लगायो भने पैसा अटोमेटिकै आउँछ, पुँजी अटोमेटिक आउँछ। पुँजी कस्तो हुन्छ नि, हाइड्रो पावर सेक्टरमा, टुरिज्म सेक्टरमा अटोमेटिक आइहाल्छ कि। यसलाई तपाईँको पुँजी बनाउन धेरै सब त्यस्तो टाइम लाग्ने होइन। पैसा हामीलाई यो 2-4 वर्ष तपाईँको विदेशीले पनि सहयोग गर्छन्, सबै तयारी छन्।
हो
के भन्दा आएको बजेटलाई पनि तपाईँको हाम्रो देशमा सही सदुपयोग भएको हुँदैन। आएको बजेटको तपाईँको 40% चाहिँ करप्सनमै गइरहेको छ भने कसरी देश विकास हुन्छ? तपाईँ आफै विचार गर्नु। तपाईँ मिडियामा लाग्नुभएको हरेक पाइला पाइला तपाईँलाई याद छ नि, हरेकलाई चाहिँ तपाईँहरूले घचघचाइराख्नु भएको छ नि।
हो,
हामी पनि मिडियामा भनिराखेका छौँ नि, हामीले पनि अन्त ठाउँमा पनि प्लेटफर्ममा यो कुराहरू गरिरहेका छौँ नि। तर पनि यसलाई यसको जरो समाउनु सकेन क्या। 2-4वटा भ्रष्टाचार लिएर गएर टुँडिखेलमा लगेर झुन्ड्याइनु पर्यो। हामीले पनि काम गरेन भने हामीलाई पनि के कारवाही गर्ने, कारवाही गर्नु पर्यो।
झुन्ड्याउने खालको त कानुनै छैन नि त हाम्रोमा।
अब तपाईँको अब अलिक कडा कानुन पनि हुनुपर्ने रहेछ क्या यो देशमा। तपाईँको चाहिँ यो कडा कानुन नभएर हो कि के हो कि अहिले हामी अलिक छाडातन्त्र जस्तो नि भइसक्यो क्या। मैले अघि नै फर्स्टमा नि भने नैतिक शिक्षा भने नि, हामीले नैतिक शिक्षा संस्कृतिहरू हामीले त्यसलाई पढ्न नै छोडिसक्यौँ क्या, बच्चाहरूलाई पढाउन नै छोडिसक्यौँ।
हजुर,
निस्किने बित्तिकै तपाईँको चाहिँ जति गाली गरेर गो गर्यो त्यति जति जब चाहिँ उसमा चाहिँ छुचो बोलेर बोल्यो त्यति भ्युवर्स आउने भयो। हेर्नुहोस्, त्यति टिकटकहरू बज्ने भयो। हेर्नुहोस् त कस्तो नेगेटिभ। जसले राम्रो कुरा गर्छ, जसले देश बनाउने कुरा गर्छ, त्यसको चाहिँ तपाईँको चाहिँ ठ्याक्क नेगेटिभ भयो, हेर्दै हेर्दैन तपाईँको अचम्म अचम्मको चाहिँ तपाईँको संस्कार बन्दैछ।
हेरिँदै हेरिँदैन।
यस्तो यो कहाँबाट लान्छ यसले? त्यसो भएर हामी पनि नेपालीहरू पनि हामी सुध्रिनुपर्छ। हाम्रो देश विकास गर्नलाई टाइम लाग्दैन, 10 वर्षमा हाम्रो काया पलट हुन्छ।
विदेशहरूमा त सुनिन्छ नि भ्रष्टाचार गरेको आरोपमा चाहिँ जन्मकैद, मृत्युदण्डका सजाय, 15-20 दिनका अगाडि मात्रैका न्युजहरू पनि सुनिरहेको हुन्छौँ क्या हामीले, होइन?
यति मृत्युदण्ड धेरै कुराहरू सिकिन्छ।
अब शेख हसिनालाई सम्म मृत्युदण्ड भयो।
त्यो विषयमा चाहिँ अलिक सरकार चाहिँ एकदम कडै भएर लाग्नुपर्छ। त्यस्ता विषयमा चाहिँ तपाईँको चाहिँ छुट दिनु हुँदैन। त्यो छुट दिएको कारणले गर्दाखेरि नै आज छुट्यो, भोलि छुट दियो, पर्सि दियो र हाम्रा अख्तियार दुरुपयोग आयो भनेका छौँ हामीले।
अनुसन्धान आयोग।
विभिन्न हाम्रो चाहिँ निकायहरू हुनुहुन्छ नि, ओभरसाइज एजेन्सीहरूले पनि राम्रोसँग तपाईँको निष्पक्ष काम गर्न सकेको छैन, जसले अनावश्यक दुःख दिइरहेछ। हाम्रा कर्मचारी साथीहरूले चाहिँ एकदम राम्रो काम गर्न खोजिरहनु भएको छ। उहाँहरूलाई डर के छ भन्दाखेरि मैले यसमा कलम चोप्यो भने अख्तियार रातो घरले चाहिँ हामीलाई समाउँछ भन्नुभएको छ। असल नियतका कर्मचारी हुनुहुन्छ, दिग्गज कर्मचारी हुनुहुन्छ, जसले देश विकास गरौँ भन्ने हाम्रो पूर्वाधार क्षेत्रमा त यति धेरै काम गरेर लगनशील हुनुहुन्छ कि हामी हेर्छौँ उहाँहरू पनि।
हजुर,
उहाँहरू पनि तपाईँको चाहिँ अगाडि बढ्ने भने उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ खालि के भन्छ अरे नेगेटिभतिर चाहिँ पोजिटिभ तरिकाले काम गरेको छ त भने त किन डराउनु त, डराउनु पनि आवश्यक छैन नि। तर वातावरण त्यस्तो किसिमको क्रिएट भइरहेको छ, यसलाई पनि सुदृढ गर्दै जानुपर्ने हुन्छ।
छैन।
सरकारले छिट्टै सुदृढ गर्नुपर्छ। यो लामो भएछ, यो बहस मात्रै लिएर लामो भयो, काममा कार्यान्वयनमा जानु पऱ्यो क्या। अब त एक्सनमा जानु पऱ्यो नि। यो त जेनजी सरकार हो नि। जेनजी सरकार भएपछि के हुन्छ अरे, जेनजीले कति घन्टामा, 24 घन्टामा काया पलट गर्यो भने अब यसरी रोक्ने होइन क्या। यसलाई त तपाईँको स्टेप बाई स्टेप 1 2 3 4 दिनगन्तीबाट जानु पऱ्यो। र त्यो सँगसँगै हामी पनि दिन रात नभनिकन हाम्रो भएका पूर्वाधारहरूलाई चाहिँ समयमा क्वालिटी कामहरू चाहिँ हामी गर्न चाहिँ सम्पूर्ण हाम्रा देशैभरका निर्माण व्यवसायीहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र उहाँहरू पनि तपाईँको अब यो लोबिडलाई चाहिँ हामीले चाहिँ छिट्टै नै हामी यसमा पक्का पनि सरकारले हाम्रो आवाजहरू सुन्नेछ र यसलाई चाहिँ तपाईँको कार्यान्वयनतिर लानेछ भन्ने म आशावाद पनि गर्न चाहन्छु।
अब एउटा बेरोजगारीको समस्या पनि छ होइन? युवाहरू पचासौँ लाखको सङ्ख्यामा विदेशमा पसिना बगाउन विवश छन्, एकदमै हार्डवर्क गरिरहेछन्, लेबरिङमा गइरहेछन् नेपाली युवाहरू। अब उनीहरूलाई नेपाल फर्काउनु पर्ने एउटा चुनौती छ। अनि अर्कोतिर के छ भने निर्माण क्षेत्रले आशाको सञ्चार राख्दा राख्दै पनि फेरि अहिले विभिन्न देशहरूमा पनि त्यत्तिकै मात्रामा भएका युद्धहरूले गर्दा, जस्तै रुस र युक्रेनको युद्धले विश्वमै एउटा ठुलो खलबलाट ल्यायो होइन, धेरै संरचनाहरूमा क्षति पुग्यो। अब विश्वका केही देशहरूले पनि नेपालमा पनि एउटा जेनजेड रिभोल्युसन भयो, त्यता दिउँ कि उता दिउँ भन्ने स्थिति सिर्जना भएको छ। यसले चाहिँ झन् ठुलो अब विदेशमा गएका नेपालीहरू पनि फेरि नेपालै फर्किनुपर्ने अवस्था पनि छ, किनभने विदेशमै रहेर पनि कति असुरक्षित रहेर काम गर्नु होइन, त्यस्तो स्थिति भएको बेलामा चाहिँ सहयोग पनि नआउला। फेरि एउटा अवसर नेपालमै अब चाहिँ विदेशीको भर पर्नु हुँदो रहेनछ है भन्ने एउटा हुन्छ नि, त्यो अवस्था चाहिँ कसरी सिर्जना होला?
यो चाहिँ एक नम्बरमा त यो नीतिको नै नीति, राजनीति एकदम सङ्लो हुनु पऱ्यो, सफा हुनु पऱ्यो राजनीति, जसले नियम कानुनहरू सबभन्दा पहिला नेपालमा जो आए पनि विदेशीहरू आएपछि म नेपालमा आइसकेपछि म सुरक्षित छु है भन्ने एउटा वातावरण हुनु पऱ्यो। नम्बर 2 के भन्दाखेरि रोजगारीको सिर्जना गर्नलाई चाहिँ सरकार पछि पर्न हुँदैन। त्यसको लागि कल कारखानाहरू तुरुन्त गर्नु पऱ्यो। त्यसको लागि के हो भन्दा सबभन्दा ठुलो विकास भनेको पूर्वाधार विकास जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म त्यो कल कारखाना रोजीरोटीहरूको पनि तपाईँको सिर्जना हुन सक्दैन। निर्माण क्षेत्रलाई नै अगाडि बढाउने हो, पूर्वाधारलाई नै अगाडि बढाउने हो। त्यो भएपछि हाम्रो पूर्वाधार भइसकेपछि त अटोमेटिक कल कारखानाहरू पनि तपाईँको ठुल्ठुला कल कारखानाहरू हामीले चाहिँ मल्टिनेसनल कम्पनीहरू नेपालमा भित्राउने, उनीहरूलाई जग्गा दिने, 30 वर्ष 40 वर्ष 50 वर्षलाई उनीहरूलाई एट्र्याक्सन गर्नु पऱ्यो। उनीहरूलाई एट्र्याक्सन गरिसकेपछि यहाँ आउँछन्, उहाँहरूले हामीलाई राज्यलाई कर पनि तिर्नुहुन्छ, राज्य पनि आफै बलियो हुँदै जान्छ, अर्काको भर पर्नै पर्न पर्दैन। अब मैले भने नि यदि यस्तो किसिमको आयो भने नि 10 वर्षमा जुन भएका मान्छेहरू डिबीले परेका अथवा कहाँ परेका हाम्रो ग्रिन कार्ड परेका साथीहरू हुन्छ नि, उहाँहरू पनि तपाईँको नेपालमा अब ग्रिन कार्ड लिएर नेपालको ग्रिन कार्ड लिन आउनुहुन्छ उहाँहरू। किनभने त्यो किसिमको हाम्रो देश त्यति राम्रो छ, हावापानीको हिसाबमा कति त्यति सुन्दर छ। हामी आफै तपाईँको हाम्रो विभिन्न जनजातिहरू छन्। यहाँ पो अहिले पो तपाईँको चाहिँ भद्रगोल त तामाङ त बाहुन त छेत्री त ऊ भनेर जनजातिको नाममा तपाईँको चाहिँ विभिन्न भाँडभलो झगडा बढाइदिएको छ।
हजुर
हामीमा त कति सहिष्णुता थियो योभन्दा अगाडि, सहिष्णुता छ नि एकदम, त्यो अझै पनि हामी कायम राख्न सक्छौँ।
छ।
त्यो भयो भने बाहिरबाट उहाँहरूको जुन हाम्रा पढेका साथीहरू छन्, जुन विद्वानहरू छ, सबै बाहिर गइसक्नु भयो अहिले धेरै बाहिर।
हो,
यहाँ भएका के भन्दा 60-70 वर्षका बुढाहरू, अनि रोगी, अलि रोगीहरू, अनि साना बच्चाहरू, अनि महिलाहरू, काम सबै बाहिर गइसक्यो।
काम गर्ने उमेर समूहको जनशक्ति त बाहिरै छ।
अनि कसरी देश विकास हुन्छ? उहाँहरूले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। तपाईँको हाम्रा मजदुरहरू पनि तपाईँ सबै बाहिर गइरहनु भयो। अहिले मजदुरको यति धेरै अभाव भइरहेको छ कि मजदुर तपाईँको पाउनै गाह्रो भइरहेको छ। इन्डियाबाट ऊ आउँथे, बङ्गलादेशबाट आउँथे, यहाँको जो आन्दोलनपछि झन् उनीहरूले के भन्दाखेरि भुक्तानी पाउने हो कि होइन, काम गरेपछि पाउँछै पाउँदैन भनेर झन् तपाईँको अन्योलमा अवस्था छ। यो अन्योलबाट चिन्नको लागि पनि सरकारले छिटोभन्दा छिटो चुनाव गरेर एउटा थायी सरकार भइदिएर त्यो थायी सरकारले चाहिँ 5 वर्षसम्म एउटै मान्छेले गरेर नीति नियममा चाहिँ गरेर निर्माण क्षेत्रलाई चाहिँ पूर्वाधार क्षेत्रलाई जुन हाम्रो पूर्वाधारलाई चाहिँ अगाडि बढाउन सक्यो भने मलाई लाग्दैन यो यति धेरै लामो समयसम्म लाग्दैन। हामी यो किन काम भएन भन्ने कुरा बहसै गर्न पर्दैन जस्तो लाग्छ मलाई। हामीले मिडियामा चाहिँ तपाईँको ओहो कति सुन्दर काम भइरहेछ, आज यहाँ बाटोमा फुलै फुल मात्रै देखिन्छौँ, अत्यन्त सुन्दरहरू देखिन्छ।
हाम्रो जो अहिले
हामी त्यतिखेर हाम्रो विचारहरू पनि तपाईँको त्यत्तिकै सुन्दर हुनेछन्, त्यत्तिकै अगाडि बढ्नेछन् हाम्रा विचारहरू पनि। त्यसो भएर हामी त्यसतिर लाग्न पर्ने छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ यो उद्योगहरूलाई पनि तपाईँको चाहिँ अगाडि बढाउनको लागि पूर्वाधारको चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसको लागि पूर्वाधार कानुन नै हो आवश्यक पर्ने। र
अहिले जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मैले यो कुरा किन जोडेको भने त्यो सबै चिज आएर चाहिँ पूर्वाधारमा ठोकिन्छ के, रोजगारीको कुरा, उद्योग कल कारखानाहरू खोल्ने कुरा, देश समृद्ध हुने कुरा। यो केही दिन अगाडिको मात्रै कुरा हो। हाम्रो गभर्नर जो विश्व पौडेल हुनुहुन्छ, उहाँले पनि राख्नु भएको थियो नि, पूर्वाधार निर्माण नगरेसम्म चाहिँ देश विकास हुँदैन भन्ने वाक्य उहाँले निकालिसके पछाडि पूर्वाधार क्षेत्रको महत्त्व के रहेछ भन्ने उहाँसँग ठोकिएका मान्छेहरूले पनि अलिअलि बुझ्न थालेका छन्।
ब्याङ्किङ सेक्टरमा एकदमै आएपछि उहाँले धेरै राम्रो पनि गर्दै हुनुहुन्छ। अब उहाँहरू पनि अब उहाँले मात्रै एक्लै गरेर पनि हुँदैन, त्यहाँभित्रको चाहिँ त्यो सञ्जाल छ नि त, त्यो सञ्जाललाई पनि तोड्न पर्ने छ। पुरानो तरिकाले गरिरहेको हुन्छ, उनीहरू मान्दैन नि त। त्यसलाई तोड्नलाई उहाँ धेरैसम्म त गर्दै हुनुहुन्छ, उहाँहरूले अब बनाउँदै हुनुहुन्छ। उहाँले भनिराख्नु भएको छ यो ब्याङ्किङ सेक्टरमा पनि हाम्रो अहिले भएका पुनर्तारीकरण गर्नुपर्ने हुन्छ कर्जाहरूलाई। ब्याङ्कको तपाईँको ब्ल्याक लिस्टमा चेकहरू चाहिँ त्यत्तिकै ब्ल्याक लिस्ट गरिदिइरहेका छन्। त्यो कुरा विषयवस्तु एकदम बुझेको गभर्नर आउनुभएको छ। अहिले पैसा फेरि सबै ब्याङ्कमा पैसा गरेर थुप्रिएको छ, त्यसलाई युटिलाइज गर्न पाइरहेको छैन। निजी क्षेत्रले त्यसलाई युटिलाइज गर्न सकिरहेको छैन। निजी क्षेत्रलाई अहिले मनोबल खसिएको छ। निजी क्षेत्रको मनोबललाई अहिले उकास्न पर्ने अवस्था आएको छ। निजी क्षेत्रलाई मनोबल उकास्यो भने नि अहिले निजी क्षेत्रले पनि विभिन्न किसिमका अरू प्राइभेट सेक्टरलाईमा भएका पुँजीलाई पनि त्यसलाई एउटा एकीकृत गरेर काम गर्न सक्छ र अगाडि बढाउन सक्छ। त्यसो भएर राम्रो छ एकदम।
आशा गरौँ।
उहाँ पनि यो सेक्टरमा आउनुभएको हुनाले अलिकति अब अहिलेको अर्थमन्त्रीज्यू पनि अर्थतन्त्र बुझेको मान्छे आउनुभयो।
हो
हामीलाई कर भ्याटकाले चाहिँ साह्रै नै यो फुल अडिटका नाउँमा कति दुःख दिइरहेका थिए, फुल अडिट भनेर छ कति दुःख दिइरहेका थिए र कर समायोजनको नाउँमा तपाईँको एकदम तपाईँको करले दुःख दिइरहेको थियो। कर त जनताले तिरम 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 गरेर तिर्न पाए हुन्थ्यो भने बनाउनुपर्छ नि।
हो,
त्यसमा एट्र्याक्सन गर्ने ठाउँमा कर तिर्न जाँदाखेरि तपाईँको विभिन्न लाइनहरू झन् हन्ड्रेड हुन्थ्यो, धेरै हन्ड्रेड हुन्थ्यो। त्यसलाई उहाँले चिर्न सफल हुनुभएको छ। उहाँलाई पनि तपाईँको चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घ उहाँलाई पनि राम्रो कामको लागि हामी शुभकामना दिन चाहन्छौँ।
शुभकामना। हस्, हामी विभिन्न फेरिका अङ्कहरूमा विभिन्न क्षेत्रका विज्ञहरूसँग, नेपाल निर्माण व्यवसायी महासङ्घका विभिन्न प्रतिनिधिहरूसँग नवनिर्वाचित भएर आउनुभयो भने अथवा केही दावेदार हुनुहुन्छ उहाँहरूसँग पनि पक्कै अन्य अङ्कहरूमा कुराकानी गर्नेछौँ। नेपालको समग्र निर्माण क्षेत्रको उन्नति प्रगतिको आशा गरौँ। मेरो पनि यहाँहरूलाई यही शुभकामना छ। समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। चुडामणिजी पनि एक पूर्वाधार क्षेत्रमा धेरै समयदेखि काम गरिराख्नु भएको, फेरि यो गुरु मिडिया.com पनि यहाँको पनि अब सुरु भइरहेको छ र पूर्वाधार क्षेत्रमा यहाँले हाम्रा समस्या पनि समाधान पनि एकदम ठाउँ ठाउँमा जन जनमा पुर्याउन सफल हुनुभएकोमा यहाँलाई पनि र यहाँको मिडियाको पनि म उत्तरोत्तर प्रगतिको म कामना गर्दछु र सम्पूर्ण देशैभरिका नेपालीका निर्माण व्यवसायीहरूलाई पनि हामी अब एकजुट भएर निर्माण कार्यमा अगाडि बढ्नुपर्ने छ। अवस्था अप्ठ्यारो अवस्थामा हामी एकजुट भएर नेपालको निर्माण व्यवसायीलाई नै तपाईँको चाहिँ अहिले प्रहार भएको अवस्थामा अगाडि बढाउनको लागि सही नेतृत्व छानेर यहाँहरूको हातमा छ। सही नेतृत्व छान्नलाई म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर।